फोटोसपसँग सम्बन्धित रहेर बनेको यो नयाँ भिडियोमा तपाईहरु सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म तपाईहरुको आफ्नै साथी सुभाष। साथीहरू, विगत केही समय अगाडिदेखि तपाईहरुको निम्ति मैले यसरी नै सरल अनि सजिलो आफ्नै नेपाली भाषामा कम्प्युटरको समस्याको समाधानसँग सम्बन्धित भिडियोहरू ल्याइरहेको छु। भिडियोलाई मन पराउनु भएको छ थुप्रै खालको साथीहरूले, त्यसको लागि हृदयदेखि तपाईहरु सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। अब भने दायाँ बायाँ केही कुरा नगरिकन आजको भिडियो सुरुवात गरौँ है त। आउनुहोस् सुरु गरौँ।
आउनु साथीहरू, सर्वप्रथम हामी आफ्नो कम्प्युटरमा रहेको फोटोसपलाई खोल्नेछौँ। त्यसको लागि तपाईँ आफ्नो कम्प्युटरको स्टार्ट बटनमा जानुहोला र PHOTOSHOP Photoshop भनेर सर्च गर्नुहोला। यहाँ तपाईँले फोटोसप देखिरहनु भएको छ र हामी यसलाई खोल्नेछौँ। साथीहरू, हाम्रो फोटोसप खुलिसकेको अवस्था छ। अब भने हामी आजको विषयतर्फ जाउँ है त। हामी सर्वप्रथम किबोर्डमा कन्ट्रोलसँग एन थिच्नेछौँ र यहाँनिर साइज राख्नेछौँ। यहाँनिर मिलिमिटरलाई म इन्चमा चेन्ज गर्नेछु र विथलाई म राख्नेछु 2.12 र हाइटलाई म राख्नेछु 3.35 र साथमा रेजुलेसनलाई यति नै राख्नेछु र कलर मोडलाई म RGB राख्नेछु। याद गर्नुहोला साथीहरू, यदि हामीले प्लोटरबाट कुनै मेसिनबाट यसलाई प्रिन्ट गरेर प्रिन्ट आउट गरेर निकाल्ने उद्देश्यको साथ बनाउँदैछौँ भने CMYK एकदमै बेटर हुन्छ है त। र बाँकी सबैलाई यति नै राखेर म यहाँनिर क्रिएट गर्नेछु। सो यसरी हाम्रो क्यानभास बनिसकेको अवस्था छ। र याद गर्नुहोला साथीहरू, तपाईँले यहाँनिर कुनै पनि काम गर्नुभन्दा पहिला यहाँनिर लेयर प्रपर्टिजलाई इनेबल गरेर राख्नुहोला है त। यदि यो लेयर प्रपर्टिज यहाँनिर छैन भने तपाईँले विन्डोज मेनुमा जानु भएर यहाँ लेयर्स भन्ने अप्सनमा गएर अथवा किबोर्डमा F7 थिच्नु भएर पनि लेयरलाई इनेबल गर्न सक्नुहुनेछ र यतापट्टि साइडमा पनि देखिएको हुन्छ। यदि हाम्रो अलि लेटेस्ट भर्जनको फोटोसप हो भने यहाँनिर साइडमा पनि तपाईँले देख्न सक्नुहुनेछ। हामीलाई जे होस् लेयर प्रपर्टी चाहिँ इनेबल भएर बस्नु पर्यो भन्ने कन्सेप्ट चाहिँ हुनु पर्यो है त। र सबैभन्दा पहिला यो ब्याकग्राउन्ड कलरलाई म चेन्ज गर्न चाहन्छु। त्यसको लागि म यहाँनिर फरग्राउन्ड कलरमा गएर कलर सेलेक्ट गर्छु र यो कलरलाई यहाँनिर फिलअप गरिदिन्छु किबोर्डको अल्टसँग डिलिट की, अर्थात् अघि व्हाइट थियो, यो व्हाइटलाई मैले ब्ल्याक कलरमा कन्भर्ट गरिदिएँ है त। अनि त्यसपछि म यहाँनिर टुल बारमा जानेछु र मार्केट टुलमा ट्याक्क छोएर राइट क्लिक गर्नेछु र इलिप्टिकल मार्केट टुललाई सेलेक्ट गर्नेछु र इलिप्टिकल मार्केट टुललाई किबोर्डको सिफ्ट कीलाई होल्ड गरेर सट्ट यसरी ड्र्याग गर्नेछु है त। किबोर्डको सिफ्ट कीलाई मैले होल्ड गरेको छु र यसलाई ड्र्याग गरेँ र यति गरेर थोरै यति माथि मैले लगेर राखिदिएँ है त। ल, तपाईँको आवश्यकता अनुसार तपाईँले कति गोलो बनाउने त्यसमा भर पर्छ। मैले चाहिँ करिबन यति राखिदिएँ। अब त्यसपछि यसमा कलर भर्नुभन्दा पहिला म यहाँनिर न्यू लेयर क्रिएट गर्छु है त। न्यू लेयरमा गएर क्लिक गरेँ र त्यसपछि गएर यहाँनिर यो फरग्राउन्ड कलरलाई म चेन्ज गर्छु रातो कलरमा। ल, र यो रेड कलर चाहिँ यहाँनिर जुन सेलेक्सन राखिएको छ हामीले, अर्थात् मार्केट टुल हामीले भर्खर राख्यौँ जुन, यो मार्केट टुलमा यो कलरलाई फिलअप गर्नेछु। त्यसको लागि म अल्टसँग डिलिट की यसरी हाल्नेछु है त। यसपछि फेरि म मार्केट टुलमै गएर क्लिक गर्न चाहन्छु र यसलाई फेरि किबोर्डको सिफ्ट की होल्ड गरेर ड्र्याग गर्न चाहन्छु है त, करिबन यति। र त्यसपछि न्यू लेयर क्रिएट गर्छु यसको लागि पनि फेरि। र त्यसपछि टुल बक्समा यहाँ ब्याकग्राउन्डमा जुन देखिएको व्हाइट कलर छ, यो व्हाइट कलरलाई यहाँनिर फिलअप गर्छु र ब्याकग्राउन्ड कलरलाई फिलअप गर्नु छ भने किबोर्डको कन्ट्रोलसँग डिलिट की अथवा ब्याक स्पेस की थिच्नुपर्छ भन्ने कुरा पक्कै पनि थाहा छ तपाईँहरूलाई। र यो जुन यो व्हाइट यो लेयर छ, यो व्हाइट लेयरलाई म एक स्टेप तल झारिदिन्छु किबोर्डको कन्ट्रोल कीसँग ओपन की थिचेर है त। एक स्टेप यहाँनिर डाउन आएको छ, अथवा तपाईँले यसलाई ड्र्याग गरेर यसरी ड्रप पनि गर्न सक्नुहुनेछ। त्यसपछि फेरि म इलिप्टिकल टुलमै जान्छु र यहाँनिर किबोर्डको सिफ्ट की थिचेर गोलो बनाउनेछु र यसलाई करिबन बिचमा राख्नेछु है त। र साथीहरू, यो चाहिँ मेरो सिसी भर्जनको फोटोसप भएको कारणले मैले यसरी हेर्नुहोस् त, अलिकति यसरी, अलिकति यसरी तल अथवा यसरी माथि यसरी दायाँ बायाँ गरिराख्दाखेरि यसले चाहिँ मेरो यो अब्जेक्ट जुन छ, यो अब्जेक्ट यो फ्रेमको सेन्टरमा छ छैन भनेर यसले मलाई पिङ्क कलरको त्यो साइजमा हेर्नुहोस् त, यहाँ मैले अलिकति यस्तो गरेँ, कस्तो नदेखेको पाउनुहोस् है, ल यस्तो गर्छु, झुलुक्क तपाईँले पक्कै पनि देख्नुभयो होला। ल यसरी हेर्नुहोस् त, पिङ्क कलरको जुन लाइन देखिरहनु भएको छ, यसले चाहिँ त्यो अब्जेक्टको वरपर हामीलाई चाहिएको ठाउँमा छ कि छैन भन्ने कुरा यसले देखाइरहेको हुन्छ है।
यो सीसी भर्जनको र यो लेटेस्ट भर्जनमा चाहिँ। तसर्थ यो सेन्टरमा पऱ्यो कि परेन भनेर तपाईँले ठ्याक्कै थाहा पाउनको लागि चाहिँ तपाईँले यहाँनिर गाइडको प्रयोग पनि गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँ यहाँ माथि भ्यू मेनुमा जानुहोला, त्यसपछि यहाँनिर अलिकति तल यहाँनिर न्यू गाइड भनेर देखिरहेको छ, न्यू गाइडमा गएर क्लिक गर्नुहोला र यहाँनिर जुन पोजिसन लेखिएको छ यो पोजिसनलाई 50 अनि पर्सेन्ट टाइप गर्नुहोला है त। 50% टाइप गऱ्यौँ र यो माथि होरिजेन्टल छ र यसलाई ओके गर्नुहोला। र जुन यो लाइन गाइडलाइन आएको छ यो गाइडलाइन चाहिँ यो फ्रेमको ठ्याक्कै 50%मा आधामा यहाँ बसिरहेको छ है। त्यसपछि यहाँनिर फेरि यो माथि जानुहोला, त्यसपछि फेरि पनि न्यू गाइडलाइन गर्नुहोला र फेरि 50% गरिदिनु होला। अब अघि होरिजेन्टल भयो, अब भर्टिकल गरौँ र ओके गरौँ है। र हेर्नुहोस् त यो चाहिँ करिबन ठ्याक्क सेन्टरमा परेको छ र यसैलाई आधार मानेर हामीले कुनै कामहरू चाहिँ यसरी सेन्टर गरेर एकदमै सेन्ट्रलाइज गरेर काम गर्न सक्छौँ है त। डिजाइनहरू गर्दा यसो गर्नाले चाहिँ अलिक प्रोफेसनल डिजाइन तपाईँले अलिक प्रोफेसनली काम गर्न सक्नुहुनेछ। वेल म चाहिँ यहाँनिर राख्न चाहन्न, म अलिकति माथि यतिमा राख्न चाहन्छु। तैपनि यो गाइडले चाहिँ सेन्टरमा छ कि छैन भन्ने कुरा चाहिँ हामीलाई भनिदिरहेको नै हुन्छ है त। ल ओके, यति राखिदिन्छु म। र त्यसपछि फेरि न्यू लेयर क्रिएट गर्छु र त्यसपछि फेरि पनि यसमा र फेरि पनि यसमा व्हाइट कलर फिलअप गरिदिन्छु है त। अब व्हाइट कलर मैले फिलअप गरिसकेको छ, देखेन किनभने यो तल व्हाइटै छ र यो रेडभन्दा तल छ, त्यही कारणले पनि है त। म यसलाई ड्र्याग गरेर रेडभन्दा माथि लगेर राखिदिन्छु। हेर्नुहोस् त यहाँ तपाईँले देखिरहनु भएको छ। अब यसलाई अलिक क्लियरसँग देखाउनको लागि चाहिँ म के गर्छु भने यो सम्बन्धित लेयरमा अर्थात् यो गोलो यो जुन सर्कल छ यही लेयरमा म ट्याक्क छुनेछु र सबैभन्दा तल हेर्नुहोस् त यो लेयर प्रोपर्टिजको सबैभन्दा तल यहाँ एफएक्स देखिरहनु भएको छ, यो एफएक्समा गएर क्लिक गर्छु र यहाँ ड्रप स्याडो भन्ने अप्सनमा गएर क्लिक गर्नेछु। र ड्रप स्याडोमा गएर क्लिक गरेपछि यहाँनिर साइडमा हेर्नुहोस् त तपाईँले यहाँनिर इफेक्टहरू देखिरहनु भएको छ। म यसलाई अलिकति यति राखिदिउँ र ओपासिटी कति राख्ने आफ्नो इच्छाले राख्न सक्नुहुन्छ र त्यसको साइजलाई कसरी राख्ने हैन, कति राख्ने आफ्नो इच्छाले राख्न सक्नुहुन्छ। म चाहिँ करिबन यति राख्छु र ओके गरिदिन्छु है त। ल पक्कै पनि यतिसम्ममा तपाईँहरूलाई त्यस्तो कन्फ्युजन केही लागिरहेको छैन होला साथीहरू। यो बाहेक तपाईँले थुप्रै खालको रिफरेन्स मैले बनाएको जस्तै गर्नुपर्छ भन्ने छैन, मैले तपाईँहरूलाई एउटा आइडिया दिइरहेको हुँ होइन। सो तपाईँले अरू कुनै रिफरेन्सहरूलाई पनि हेर्न नै सक्नुहुनेछ है। त्यसपछि म फेरि इलिप्टिकल मार्केट टुलमा गएर क्लिक गर्छु र यसलाई सट्ट यसरी ड्र्याग गरेँ र यसरी मैले यहाँनिर राखिदिएँ है त। ल यसरी राखिदिएँ र यहाँ जुन यो एङ्गल बनेको छ यो एङ्गलमा कलर फिलअप गर्छु। त्यसको लागि म न्यू लेयर एड गर्छु र यही रेड कलर म यहाँनिर फिलअप गरिदिन्छु है त। र यस्तै अब्जेक्ट मलाई दुरुस्तै यतापट्टि चाहिएको कारणले गर्दाखेरि म किबोर्डको अल्ट की थिचिरहन्छु र माउसको लेफ्ट क्लिकलाई होल्ड गरेर यसरी ड्र्याग गरिदिन्छु है त। यी यसरी डुप्लिकेट भएको छ। अथवा तपाईँले सम्बन्धित लेयरमा छुनु भएर यहाँनिर किबोर्डको कन्ट्रोलसँग जे थिच्नु भए पनि यो डुप्लिकेट बन्ने गर्दछ। अथवा यो सम्बन्धित लेयरलाई होल्ड गरेर सट्ट ड्र्याग गर्नु र यो जुन लेयर देखिरहनुहुन्छ यो लेयरमा गएर क्लिक छुइदिनु मात्रै, यहाँ गएर छुएपछि यो यहाँनिर हेर्नुहोस् त डुप्लिकेट भयो। तपाईँले डुप्लिकेट गर्ने तरिका थुप्रै छ र म चाहिँ यतिकै गरेर टक्क तानिदिएँ अहिले। यो त सर्टकट कीसँग सम्बन्धित कुरा नै भयो, पक्कै पनि तपाईँलाई थाहा हुनसक्छ है। यसलाई म ड्र्याग गर्छु र किबोर्डको कन्ट्रोलसँग टी थिचेर राइट क्लिक गरेर यहाँनिर जुन देखिरहनु भएको छ फ्लिप होरिजेन्टल, फ्लिप होरिजेन्टलमा गएर क्लिक गर्छु र यसलाई सट्ट यहाँनिर राखिदिन्छु है त। ओके ल। र त्यसपछि फेरि यही अब्जेक्टलाई अल्टसँग नै म यसरी ड्र्याग गर्छु अब म, र कन्ट्रोलसँग टी थिचेर र यो कर्नरमा छ हेर्नुहोस् त, यसको कर्नरमा छुने बित्तिकै यहाँनिर यस्तो खालको कुप्रो परेको एउटा तपाईँले माउसको कर्सर देखिरहनु भएको छ। जब त्यस्तो कर्सर देख्नुहुन्छ नि सट्ट यसलाई तानिदिनु होला है र यहाँनिर राखिदिउँ होला है त। ल अलिक ठुलो बनाइदिउँ यसलाई। र फोटोसप भनेको चाहिँ साथीहरू वास्तवमा क्रिएटिभिटीसँग सम्बन्धित कुरा हो। फोटोसपमा जति क्रिएटिभिटी तपाईँले हाल्न सक्नुहुन्छ, जति क्रिएटिभिटी तपाईँले दिन सक्नुहुन्छ त्यति नै तपाईँको कामहरू निखार्दै जाने हुन्छ होइन, अथवा मान्छेले रुचाउने हुन्छ। त्यही कारणले सकेसम्म तपाईँले आफ्नो क्रिएटिभिटीमा काम गर्दा नै राम्रो हो है। यो त मेरो सुझाव मात्रै हो तपाईँहरूलाई होइन। तपाईँले रेफरेन्स लिएर काम गर्दा पनि तपाईँले धेरै कुरा चाहिँ सिक्न नै सक्नु भइहाल्छ है त। खैर यो त मेरो सुझाव मात्रै हो तपाईँहरूलाई होइन। तपाईँले रेफरेन्स लिएर काम गर्दा पनि धेरै कुराहरू सिक्न सक्नु नै भइहाल्छ। अब म यहाँनिर फोटो राख्न चाहन्छु। मैले फोटोहरू अथवा यहाँ चाहिने केही कुराहरू मैले लोगोहरू अलरेडी मैले यहाँनिर राखिसकेको छु।
म चाहिँ त्यो यहाँनिर ल्याउनेछु है त। मैले अगाडि डेस्कटपमा यहाँ आइडी भनेर मैले यहाँनिर लोगो राखेको छु र फोटो छ है। म अहिले फोटोलाई ड्र्याग गर्छु र यहाँनिर ल्याएर ड्रप गर्छु। केही गरिनँ साथीहरू, जस्ट ड्र्याग एन्ड ड्रप मात्रै हो। ल, र यो फोटोको लेयरलाई माथि लान्छु म, सबैभन्दा माथि। र अब मलाई चाहिँ यो पछाडिको जुन गोलो सेप छ यही सेप अनुसार नै यो फोटोलाई गोलो पारेर काट्नु छ र यसैको साइजमा काट्नु छ। त्यसै कारणले गर्दाखेरि अब म के गर्छु भने यो जुन गोलो छ यो गोलो सर्कलको लेयरलाई चुन्छु र यो जुन लेयर 3 भनेको छ यो गोलोको छ, यसलाई म रिनेम गरिदिन्छु है त। पहिला यहाँ गएर डबल क्लिक गरौँ, डबल क्लिक गरेर यहाँनिर लेखिदिन्छु सर्कल भनेर, तपाईँले बुझ्नको लागि यहाँनिर नाम लेखेर पनि राख्न सक्नुहुनेछ। सर्कल भनेर यहाँ मैले चेन्ज गरेँ र किबोर्डको कन्ट्रोल कीसँग यो सर्कलको जुन यो नाममा होइन यतापट्टि पिक्चर जुन देखिरहनु भएको छ नि थम्बनेल, र यसमा किबोर्डको कन्ट्रोल कीसँग क्लिक गर्छु। किबोर्डको कन्ट्रोलसँग मैले क्लिक गरिदिएँ। अब त्यसपछि यो माथिपट्टिको जुन फोटो छ नि यो फोटोमा छुनेछु र किबोर्डको कन्ट्रोलसँग जे थिच्नेछु। हेर्नुहोस् है, किबोर्डको कन्ट्रोलसँग जे थिचेँ। अब यो चाहिँ मैले अलिक ट्रिकी तरिकाले गरेँ हो र अब म मुभ टुलमा गएर यो जुन फोटोलाई यसरी तानेर राखिदिन्छु। हेर्नुहोस् त, त्यही गोलो साइजमा। हेर्नुहोस् यो मेरो ओरिजिनललाई केही भएको छैन, किनभने सेलेक्सन भएको एरियाको यसले कपी गरेर यहाँनिर राखिदियो है। एकदमै सजिलो छ, ट्रिकी तरिकाको छ। तपाईँले दुई तिनचोटि भिडियोलाई फेरि दोहोऱ्याइ दोहोऱ्याइ गरेर हेर्नु होला। र कन्ट्रोलसँग टी गरेर यसलाई यो गोलोभन्दा अझ सानो बनाउँछु है त, थोरै सानो। र त्यसपछि यो फोटोको लेयरमा छुएर यहाँनिर एफएक्समा जान्छु र स्ट्रोकमा जान्छु। स्ट्रोकमा म व्हाइट कलर अलरेडी छानेर राखेकै छ र यो स्ट्रोकलाई धेरै होइन, हल्का म करिबन 6-7 जति बढाउँछु र यसलाई बढाउनै पर्छ भन्ने त छैन होइन, तैपनि अलिकति बढाएर मैले यति राखिदिएँ है त। पहिले मैले फोटो राखिसकेको छु। अब यति भएपछि म यहाँनिर नामसँगै केही कन्टेन्टहरू राख्न चाहन्छु है त। टेक्स्ट टुलमा जान्छु र क्लिक गर्छु र यहाँनिर नाम लेखिदिन्छु म सुभाष लामा र फन्टलाई अलिकति सानो गरिदिन्छु र कलरलाई म राखिदिन्छु ब्ल्याक। ओके, कलरलाई मैले ब्ल्याक राखिदिएँ, अलिकति ठुलो बनाइदिउँ यतिको। अब म फेरि यही नामलाई किबोर्डको अल्ट कीसँग ड्र्याग गर्छु। अब यसलाई म टेक्स्ट टुलमा गएर क्लिक गर्छु र यसलाई एडिट गर्छु है त, अथवा त्यहाँनिर डबल क्लिक गर्दा पनि पाउनुहुन्छ तपाईँले। यहाँनिर म लेखिदिन्छु ग्राफिक डिजाइनर भनेर र अलिकति सानो बनाइदिएँ। अब म यसमा केही एक्स्ट्रा डिटेलहरू हाल्न चाहन्छु, त्यसको लागि म भिडियोलाई थोरै फास्ट फरवर्ड गर्छु है त। र कम्पनीको लोगो पनि एड गर्नेछु। अन्तिममा म यहाँनिर सिग्नेचर एउटा एड गर्नेछु है त। र त्यसपछि यहाँ राखिएको यो गाइडलाइनलाई हटाइदिन्छु। त्यसको लागि म भ्यू मेनुमा जान्छु र यहाँनिर तल यहाँ तपाईँले देखिरहनु भएको छ क्लियर गाइड्स, यसमा गएर क्लिक गर्छु र यो गाइडलाइन जानेछ है त। अब अन्तिममा यसलाई हामी सेभ गर्नेछौँ। त्यसको लागि तपाईँ आफ्नो फोटोसपको माथि फाइल मेनुमा जानुहोला र यहाँ सेभ लेखिएको छ, सेभमा गएर क्लिक गर्नुहोला। र यहाँनिर अन कम्प्युटरमा गएर क्लिक गरेँ र म यसैमा गएर सेभ गर्नेछु। आइडी कार्ड लेखिएको फोल्डर छ मैले डेस्कटपमा राखेको र आइडी कार्ड यहाँनिर लेखिदिन्छु है त, आइडी कार्ड फाइनल भनेर लेखिदिन्छु। र साथीहरू यसलाई सेभ गर्ने बेलामा तपाईँले यहाँनिर सेभ एज टाइपमा टिफ राख्दा पनि हुन्छ है त। टिफ राख्नाले तपाईँको मोबाइलहरू कुनै पनि डिभाइसहरूमा पनि यो सजिलैसँग खोल्न सकिन्छ। तपाईँले यदि यहाँनिर पिएसडी राख्नुभयो भने यो फोटोसपले मात्रै खोल्दछ यो फाइल, त्यो बाहेक अन्य सफ्टवेयरले यसलाई खोल्न सक्दैन। त्यही कारणले तपाईँले टिफ राख्नुभयो भने यो लाइक जेपिजी जस्तो पनि हो र एडिटेबल भर्जन पनि हो है। फोटोसपमा गएर तपाईँले खोल्नुभयो भने एडिट गर्नको लागि यतापट्टि दिएको सबै लेयरहरू है, पाउनुहोस् है, यतापट्टि दिएको यो लेयरहरू सबै यहाँनिर देख्नेछ र सजिलोसँग जेपिजी जसरी मोबाइलहरू आदि इत्यादि डिभाइसहरूमा पनि खोलेर हेर्न सक्नुहुनेछ। त्यही कारणले म चाहिँ सुझाव के दिन्छु भने तपाईँलाई सेभ गरेर क्लिक गर्छु। म यसमा राख्नेछु के भने आइडी कार्ड फाइनल भनेर राखिदिएँ। यसमा म टिफ नै राखिदिन्छु है त। र यसलाई सेभ गरेँ र सेभ गरेँ र ओके गरेँ है त। ओके गरेपछि यसलाई म अब र फोटोसपलाई म अन्तिममा पुरैलाई क्लोज गरिदिन्छु र अघि बनाएको यो फाइललाई हामी हेरौँ है त। ल, मैले के राखेको थिएँ यहाँनिर आइडी कार्ड लेखेको छ। यो आइडी कार्डलाई म यहाँनिर सट्ट खोल्नेछु। खोल्दाखेरि यसले फोटोसप खुल्ने छैन साथीहरू, यसले हाम्रो जेपिजी जुन फोटो हुन्छ त्यसरी नै खुल्नेछ। यो प्रिभ्यू राम्रोसँग हामीले देख्न पाउनेछौँ।
र यसलाई फोटोसपमा खोल्नु छ भने तपाईँले राइट क्लिक गर्नु भएर ओपन विथमा जानु भएर यहाँनिर फोटोसपमा गएर क्लिक गर्नुहोला अथवा फोटोसपभित्र गएर यो फाइललाई ओपन गर्नुहोला। यो सजिलैसँग एडिटेबल भर्जनमा ओपन हुनेछ र जेपिजी भर्जनमा पनि यो बसिरहेकै हुन्छ तपाईँको कम्प्युटरमा है त।
साथीहरू, आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेको छ होला। भिडियो मन परेको छ भने कृपया भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। मैले सुधार्नु पर्ने कुराहरू केही छ भने, मैले बोल्दाखेरि केही मिस्टेकली केही गलत बोलेको छु जस्तो लाग्छ भने कृपया हामीलाई निर्धक्कसँग तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आजको लागि भने म तपाईँहरूको सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।